सो गाइस, आज चाहिँ हामी केदारनाथ गइरहेका छौँ है त। आज हामी केदारनाथ गइरहेका छौँ विथ my बस। मैले चाहिँ पुरै बस चेकजाक गरिसकेँ है त। अब चाहिँ हामी निस्किन तयारी गर्छौँ होइन। अब म बसिसकेँ। अब हाम्रो इन्टेरियर चाहिँ यस्तो छ, ब्याक गियर लागेको छ होइन। यता चाहिँ आन्टी हुनुहुँदो रहेछ। के छ आन्टी, तपाईँको त छोप्नु त। कस्तो मान्छेहरू आउँदो रहेछ यहाँ गाडीमा पनि छ्या। अनि यहाँ चाहिँ गाडीहरूको एक्सिडेन्ट भएछ। केदारनाथ जाने बेला गाडीहरूको एक्सिडेन्ट, वाह भाइ वाह। हाम्रो गाडीको नै एक्सिडेन्ट हुन्छ होला दुई तिन ठाउँमा होइन। पहिले एक्सिडेन्ट पर्नै लागेको थियो, धन्नले गाडी बाँच्यो होइन। अब गाइजहरू हामी चाहिँ छिटो रन्काएर जान्छौँ। ल ल ल ल ल, छिटो रन्काउनु पर्यो है अब चाहिँ। अनि केदारनाथ जाने बेला चाहिँ यति धेरै उकालो छ गाइजहरू, त साह्रै उकालो छ। हजुरहरू चाहिँ बसमा मात्रै आउनु होला, मेरो बसमा है त। अनि पछाडि मानिसहरू के के हल्ला गरेर ट्याक ट्याक टुक टुक गरिरहेका छन्। गाइज, अब चाहिँ घुम्ती सुरु हुन्छ है। घुम्ती भर्खरै धन्नले एक्सिडेन्ट भएको ला यार, ब्याक लिनु पर्यो भनेको त निकालिहाल्छु नि। हेभी ड्राइभर हो क्या तिमीहरूको दाइ यार, हेभी ड्राइभर हो नि त। हाम्रो चाहिँ अब घुम्ती सुरु हुन्छ, साफ खाले रोड छ है, साफ सल्प है। ल अब इन्जोय it. अब चाहिँ म एकछिन बोल्दिनँ। अनि हजुरहरूलाई यस्तै मोडहरू, म्यापहरू, म्यापको मोड, गाडीहरूको मोड खेल्नु छ भने मलाई भन्नुहोला, म एउटा मोडको भिडियो पनि बनाउँछु। अनि धेरै जसोले कमेन्ट गर्नुभएको थियो मोडको भिडियो बनाउनु दाइ प्लिज प्लिज प्लिज, मोड कसरी हाल्ने, कहाँबाट लिएर आउनुहुन्छ यस्तो म्याप मोड भनेर भन्नुभएको थियो। अब चाहिँ यो चाहिँ पार्ट 1 हो गाइज होइन, पार्ट 2 चाहिँ छिटै आउँछ हाम्रो केदारनाथको भ्लग है त। ल यहाँदेखि चाहिँ घुम्ती छ, यहीँ काहीँ हाम्रो गाडी ठोक्किनेवाला पनि छ। अहिले चाहिँ गाइजहरू म यहाँ उकालो भर 90को स्पिडमा मात्र चलाइरहेको छु। 90को स्पिडभन्दा माथि जानुहुन्न, नत्र एक्सिडेन्ट हुने हुन्छ। एक्सिडेन्ट भइसकेपछि हाम्रो ऊ हुन्छ, ऊ भनि त रहेको छ नि गाइजहरू, मेरो पनि एक्सिडेन्ट भइसकेको छ। भर्खरै हेर्नु भयो होला, साइडतिर ठोकिसकेको छ। अब हामी केही पछि फेरि कोसिस गर्छौँ। यो यस्तो ठाउँमा चाहिँ 90 दुई गियरभन्दा माथि जानुहुन्न है गाइजहरू, नत्र खलास। फेरि एक्सिडेन्ट भइसकेको छ गाइजहरू। पल्ट्यो, झन्डै पल्ट्यो। छ्या, यस्तो बाटोमा हेभी ड्राइभरले त सक्दैन।
त्यही छु, बसेको त्यही छ।
गेमको नेम चाहिँ बस सिमुलेटर इन्डोनेसिया हो। यो चाहिँ म मोडमा खेलिरहेको हो, यसको रियल म्यापमा चाहिँ यस्तो केही छैन होइन। अब छिटै आउँछ होइन, हाम्रो न्यू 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 म्याप मोडहरूसँग भिडियोहरू आउँदै गर्छ। मेरो च्यानल सब्सक्राइब गरिदिनु न, नोटिफिकेसन आइहाल्छ त, तुरुन्तै आउँछ। अनि यो म्याप चाहिँ प्लाजु गेमिङले बनायो है, युट्युबमा गएर प्लाजु गेमिङ सर्च गर्नु होला, उहाँले बनाउनु भएको हो। अब यो डाउनलोड गर्ने भिडियो नि म छिटै बनाएर हाल्छु होइन। ल गाइजहरू, अब चाहिँ म अब भित्र इन्टिरियर चलाउन झ्याउ लाग्यो, त्यही भएर बाहिरबाट चलाइरहेको छु। यो चाहिँ गेमिङ हो है, रियल खेल्नु होला गेम होइन है।
छ, फेरि भन्दा भन्दै एक्सिडेन्ट हुन्छ भने कस्तो रोड छ क्या, हेर्नु न गाइजहरू। भन्दा भन्दै कतिचोटि एक्सिडेन्ट भइसक्यो हाम्रो, 3 चोटि भइसक्यो। अब कुन बेला गाडी बिग्रिन्छ होइन गाइजहरू। अनि यहाँ चाहिँ वर्कसप पनि छैन, डाइरेक्ट अब सहर गएर बनाउनु पर्छ। अनि तलतिर चाहिँ अलिकति अफरोड बाटो रहेछ, तिनीहरूलाई पनि हामीले कटिसकेका छौँ भिडियोमा। अब भिडियो राम्रोसँग हेर्नु होला, लाइक नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब पनि हानिदिनु होला हाम्रो युट्युब च्यानललाई। अनि यहाँ चाहिँ महानुभावहरू, हाम्रो मानिसहरू केदारनाथ जाने मानिसहरूले चाहिँ गीत बजाऊ भनेर नेपाली दोहोरी गीत युके बस्ने माया बजाउँदै मस्त म चाहिँ ड्राइभिङ गरिरहेको छु घुम्तीमा होइन। अब हेर्दै जाऊँ के के हुन्छ। अब यहाँको यो फर्स्ट पार्ट हो भने सेकेन्ड पार्टमा चाहिँ म जसरी भए नि केदारनाथ देखाउँछु है त। ल ल गाइजहरू, इन्जोय it. यो घुम्तीमा पनि हामीले एक्सिडेन्ट हुने चान्स छ फेरि एक्सिडेन्ट भइसकेको छ। यो सुद्धा 4 चोटि एक्सिडेन्ट भइसक्यो। अहिले चाहिँ हाम्रो गीत बज्न छोडिसक्यो, किनभने हाम्रो महानुभावहरूको मोबाइलबाट गीत बजाइरहेको थियौँ हामी। अहिले चाहिँ गीत बज्न छोडिसक्यो किनकि महानुभावहरूको मोबाइल डिस्चार्ज भएछ है त। अब भित्रको इन्टिरियरबाट हामी ड्राइभिङ गर्नेवाला छौँ, त्यही भएर अब इन्जोय it होइन। अब घुम्तीमा त कसरी उकालो चलाउने हो र, यहाँ यस्तो बाटो छ होइन, ठोकिन्छ, गाडीको हालत खराब छ। गाडी किनेको 10-20 वर्ष भइसक्यो होइन, बाबाले पनि चलाउनु भयो यो गाडी। मेरो साइडमा चाहिँ आन्टी हुनुहुँदो रहेछ। आन्टी, अनि हजुरको गाउँ कहाँ पर्यो भनिदिनु पर्यो, अनि हजुरको नाम? कस्तो भयो होला, गाउँ किन चाहियो तिमीलाई? मेरो नाम त सुनिता, अनि किन तिमीलाई चाहियो? मेरो गाउँ पाल्पा हो, किन चाहियो तिमीलाई भन छिटो। आफ्नो गाडी चलाउन ध्यान देऊ त, यहाँ मतिर ध्यान होइन। हल्का यहाँ हामी हल्का कुरा गरिरहेका छौँ, आफ्नो गाडी चलाउन ध्यान देऊ। कस्तो थर्काएको होला यार। ल ल गाडी चलाउन ध्यान दिन्छु है, हट न बे, पासलाई हान्दा नि हट्दैनस्। हट है हट, हानिदिउला फेरि।